विरुद्ध खनिए 4 नेता 10 बुँदे सहमति कार्यान्वयन नभए ठूलो क्षति निम्तिने चेतावनी। अझै लोकतन्त्र बचाउन लड्नुपर्ने अवस्था छ भन्दै वरिष्ठ नेता पौडेल। मुख्यमन्त्री आचार्यले विश्वासको मतका लागि प्रस्ताव राख्ने। बागमती प्रदेश सरकारमा भागबण्डा समाजवादी र काङ्ग्रेसले आधा आधा कार्यकाल चलाउने। खाद्यान्न लगायतका आधारभूत समस्या भए तत्काल खबर गर्न प्रभावितलाई सरकारको आग्रह। ताजा जनादेशमा जानु नै काङ्ग्रेस र मुलुकको हितमा हुन्छ। उद्धार, राहत र बजेट व्यवस्थापनका कार्यक्रमलाई अगाडि बढाइन्छ भन्दै प्रधानमन्त्री देउवा। दुबईमा अलपत्र 7 नेपालीको उद्धार। भिसाको म्याद सकिँदा 32 नेपाली अफगानिस्तानमै अड्किए। गौतम बुद्ध विमानस्थलमा राख्ने तयारी गरिएको बहुमूल्य बुद्ध मूर्ति भैरहवामा। 5 लाख गरिब घर परिवारलाई रु 5 अर्ब वितरण कार्यविधि स्वीकृति नहुँदा कार्यक्रम स्थगित। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। नेकपा एमालेको स्थायी कमिटी बैठकमा 10 बुँदे सहमतिको विषयमा रक्षाकक्षी भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालका लागि 10 बुँदे सहमति गरिएको तर पार्टीमा नेपाल र नै नरहेपछि यस्तो सहमति औचित्यहीन भएको बताएपछि बिहिबारको बैठकमा रक्षाकक्षी भएको हो। बैठकको सुरुवातमा पार्टीका उपाध्यक्ष युवराज गेवाली, भीमबहादुर रावल, उपमहासचिव घनश्याम भूषाल, स्थानीय कमिटी सदस्य रघुजी पन्तले लामै धारणा राखेका थिए। उनले पार्टी अध्यक्षको अभिव्यक्तिले पार्टीभित्र अझै पनि विभेद, ईर्ष्या र आग्रह पूर्वाग्रह बाँकी रहेको बताएका थिए। उनीहरूले पार्टीभित्र कोही व्यक्ति रहने नरहने प्रश्नभन्दा पनि पार्टीको विवाद निरूपण गर्ने प्रमुख विषय रहेकाले कोही व्यक्ति विषयलाई जोडेर 10 बुँदे सहमति नगरिएको बताएका थिए। उनीहरूले पार्टीमा यस्तै रवैया रहिरहे झन ठूलो क्षति पुग्ने समेत चेतावनी दिएका थिए। ओलीले माधव नेपाल आउँछन् भनेर 10 बुँदे सहमति गरिएको भन्दै गैर जिम्मेवारी पूर्ण अभिव्यक्ति दिएपछि बिहिबार बसेको स्थायी कमिटी बैठकमा गेवाली, रावल, भूषाल र पन्तले आपत्ति जनाएका थिए। बैठक स्रोतका अनुसार उपाध्यक्ष गेवालीसँगै भीम रावलले पनि पार्टीभित्र अध्यक्षले यस्तो धारणा राख्नु गलत भएको बताउँदै विवाद भएका विषय मिलाउनु पर्नेमा झन बल्झाउने र आम कार्यकर्तामा निराशा फैलाउने अभिव्यक्ति दिनु नै गलत भएको भन्दै ओलीको आलोचना गरेका थिए। ओलीले 10औं महाधिवेशनका लागि वडा, पालिका र जिल्ला कमिटिको अधिवेशनको सम्मुखमा यस्तो अभिव्यक्ति दिएपछि 10 बुँदे सहमति गरी माधव नेपालको साथ छाडेर एमालेमै बसेका नेताहरूले आपत्ति जनाएका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्रको संरक्षण गर्ने जिम्मेवारी काङ्ग्रेसको काँधमा रहेको बताउनु भएको छ। उहाँले बिहिबार भीमात नगर समितिद्वारा आयोजित नेपालीको महान पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रममा सो कुरा बताउनु भएको हो। काङ्ग्रेस सत्तामा भए पनि अझै लोकतन्त्र बचाउन र देशलाई सङ्कटबाट बचाउन लड्नुपर्ने अवस्था रहेको पौडेलको भनाइ छ। एमाले लोकतान्त्रिक पार्टीले पाएको जिम्मेवारी पूरा गर्न नदिने लागिरहेकाले लड्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। सत्तालाई प्राथमिकता दिनुभन्दा सत्ता मोहलाई त्यागेर लोकतान्त्रिक पार्टी काङ्ग्रेसलाई जनताको विश्वासिलो पार्टी बनाउनेतर्फ काङ्ग्रेसी लाग्नुपर्नेमा पौडेलको जोड छ। अग्रगामी पक्षसँग लड्नुपर्ने अवस्था रहेकाले लोकतन्त्र बचाउनुलाई नै मुख्य प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। नेपालका हरेक क्षेत्रमा अहिले जनता विपदमा परेका छन्। उनीहरूको संरक्षण र साथ दिने जिम्मेवारी पार्टीको पनि हो। जो जहाँ छ त्यही सहयोग गरी पार्टीलाई जनताको पार्टी बनाउन लाग्नुपर्छ, वरिष्ठ नेता पौडेलले भनेका छन्। काङ्ग्रेस अहिले सत्तासीन भए पनि लोकतन्त्र बचाउन लड्नुपर्ने अवस्था रहेको छ। काङ्ग्रेसलाई जनताले विश्वास गरिसकेको छ भनेर ढुक्क हुने अवस्था छैन। सचेत हुँदै काङ्ग्रेसी युवाहरूले लोकतन्त्र बचाउने भूमिका खेल्नुपर्छ।
सर्वोच्च अदालतको परमादेश अनुसार सत्तामा पुगेका 5 दलीय गठबन्धन मध्येको राष्ट्रिय जनमोर्चा बाहेकका अन्य 4 दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीभित्र व्यापक असन्तुष्टि उब्जिएको छ। जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवको त उनकै पार्टीका नेता तथा कार्यकर्ताहरूले पुतला दहन समेत गरेका छन्। अहिले पनि उक्त पार्टीभित्र व्यापक असन्तुष्टि फैलिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको मन्त्री परिषदलाई पूर्णता दिँदा अध्यक्ष यादवले एकलौटी गरेको आरोप सांसदहरूले लगाउँदै आएका छन् भने नेकपा एमालेबाट विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीभित्र पनि व्यापक असन्तुष्टि उब्जिएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले नेताहरूको कार्यविभाजन गर्दा पक्षपात गरेको र आफ्ना भाइ तथा भान्जालाई समेत केन्द्रीय सदस्य बनाएको भन्दै नेता तथा कार्यकर्ताहरूले आपत्ति जनाएका छन्। बाढी पहिरो र डुबान प्रभावितहरूलाई खाद्यान्न लगायतका आधारभूत समस्या भएमा तत्काल खबर गर्न सरकारले आग्रह गरेको छ। संघ, प्रदेश र पालिका गरी तिनै तहको सरकारले प्रभावितहरूका लागि हिजोदेखि राहत वितरण गरिरहे पनि पहुँचमा पुग्न नसकेका वा समस्यामा परेकाहरूले तत्काल खबर गर्न गृह मन्त्रालयले आग्रह गरेको छ। अहिले बाढी र पहिरोका कारण धेरै मानिस स्कुल लगायतका सार्वजनिक ठाउँमा आश्रय लिएर बसिरहेका छन्। पालिकाको समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिले हिजोदेखि त्यसरी बसेकाहरूलाई खाद्यान्न लगायतका सामग्री वितरण गरिरहेको छ। तर कोही छुटेका भएमा, कसैलाई समस्या भएमा पालिकाको समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिमा सम्पर्क गर्न मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। पालिकाहरूले पनि आफ्नो तरिकाले खाद्यान्न लगायतका दैनिक उपभोग्य सामानको व्यवस्था गरिरहेको गृह मन्त्रालयका सूचना अधिकारी दिलकुमार तामाङले बताउनुभयो। यस्तै जिल्ला विपद व्यवस्थापन कोष मार्फत पनि राहत वितरण काम भइरहेको छ। जिल्ला विपद व्यवस्थापन कोषमा राहतका लागि जिम्मा भएको रकमले नपुग्ने अवस्था आएमा भने तत्काल गृह मन्त्रालयसँग माग गर्नुपर्ने र गृहले तत्काल रकम उपलब्ध गराउने उहाँले बताउनुभयो। प्रदेश एक सभाको नवौं तथा हिउँदे अधिवेशन तेस्रो बैठक आज बस्दैछ। आज बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री भीम प्रसाद आचार्यले विश्वासको मतका लागि प्रस्ताव राख्ने भएका छन्। विश्वासको मत लिनका लागि असोज 25 गते मुख्यमन्त्री आचार्यले प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुली समक्ष सूचना दिएका थिए। मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भए 30 दिनभित्र विश्वासको मतका लागि प्रदेशसभा समक्ष प्रस्ताव राख्नुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा एमालेका 10 सांसद एकीकृत समाजवादीमा भएको सूचना निर्वाचन आयोगले भदौ 25 गते प्रदेशसभामा दिएको थियो। मुख्यमन्त्री आचार्यले प्रदेशसभाबाट जसरी पनि विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताका कारण आज 1 बजे बोलाइएको प्रदेशसभा बैठकमा प्रस्ताव पेश गर्ने प्रदेश सरकारका प्रवक्ता तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीले बताएका छन्। उनले भने प्रक्रियामा प्रवेश गरिनेछ। प्रक्रिया लम्बिए आइतबारको बैठकमा मुख्यमन्त्रीले विश्वासको मत लिन सक्ने उनले बताए। एमालेका प्रमुख सचेतक बुद्ध कुमार राजभण्डारीले शुक्रबार विश्वासको मतका लागि बैठकमा प्रस्ताव राखिने बताए। वैदेशिक रोजगारीका लागि भन्दै दुबई गएर अलपत्र परेका पर्साको बहुदरमाई नगरपालिका घर भएका 7 युवा उद्धार पश्चात घर फर्केका छन्। बहुदरमाईका नगर प्रमुख नितेन्द्र शाहको पहलमा दुबईमा अलपत्र परेका युवालाई सकुशल घर फर्काइएको हो।